पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्ल्यादेखि दक्षिणमा मुसर्नियाका प्रसङ्ग हामी ल्याउँछौँ आम नेपालीका साझा गुनासो, साझा छलफल। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। विगतका बसाइमा जस्तै आज पनि हामी आम नेपाली संवादमा जुटिरहेका छौँ। आज हामीले आम नेपाली संवादमा विशेष गरी नेपालमा शिक्षा र यसको प्रभावकारिता विषयमा छलफल गर्दैछौँ। आज हामीले स्टुडियोमा एक शिक्षाविदलाई निम्ताएका छौँ। उहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ र उहाँ गैँडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ, हिरालाल अर्याल सर। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
विशेष गरी शिक्षासँग कुरा जोड्दै गर्दा हजुर पनि शिक्षासँग सम्बन्धित भएको हिसाबले आज हामीले शैक्षिक बहस गर्दैछौँ आम नेपाली संवादमा।
हजुर
नेपाल सरकारले निःशुल्क शिक्षाको कुरा ल्याएको छ, हैन, अनिवार्य र निःशुल्क शिक्षाको कुरा ल्याएको छ।
हजुर हजुर
तर पनि प्राइभेट बोर्डिङहरूले त्यो कुरा, त्यो अवधारणालाई चाहिँ अझै स्वीकार गर्न सकिरहेका छैनन् क्या?
हजुर।
के छ तपाईँको यसप्रतिको धारणा?
मलाई यो सन्दर्भमा के लाग्छ भने एउटा लोक कल्याणकारी राज्यले मैले जनतालाई के अरे निःशुल्क शिक्षा दिन्छु, निःशुल्क स्वास्थ्य दिन्छु भन्ने कुरालाई चाहिँ हामीले आम रूपमा स्वीकार गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
मलाई के लाग्छ भने प्राइभेट स्कुल्सहरूको अहिलेको एजेन्डा खास गरी सरकारलाई चाहिँ निःशुल्क शिक्षा नदेऊ भन्ने चाहिँ होइन जस्तो लाग्छ। विशेष गरी प्राइभेट स्कुल्सहरूको भनाइ के हो त भन्दाखेरि नेपाल सरकारले आम जनतालाई क्वालिटी एजुकेसन निःशुल्क रूपमा प्रदान गर्न सक्छ त, हामीसँग त्यो रिसोर्स छ त भन्ने प्रश्न हो। यदि त्यो नहुँदै गरेको सन्दर्भमा के हो त भन्दाखेरि यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर जानुपर्छ। व्यवस्थित गर्ने क्रममा अहिले पनि हामीले के देख्न सक्छौँ भने विभिन्न नाउँमा अथवा विभिन्न स्रोतहरूमा चाहिँ इभन हाम्रो भनौँ न सरकारले फन्डिङ गरेको विद्यालयहरूले पनि केही शुल्कहरू अथवा केही कुराहरू त अभिभावकहरूसँग डाइरेक्टली इन्डाइरेक्टली कन्ट्रिब्युसन त लिने गरेको देखिन्छ। त्यसले गर्दाखेरि प्राइभेट स्कुल्सहरूले चाहिँ निःशुल्क शिक्षा दिने कुरोलाई विरोध गर्नुभन्दा पनि यसलाई व्यवस्थित गरियो, सरकारले शिक्षामा लगानी गरोस् र कुनै दिनमा कम्पनी ऐन अन्तर्गत ट्याक्स तिर्ने गरी इस्टाब्लिस गरेका प्राइभेट स्कुल्सहरूलाई एउटा सिस्टमले चाहिँ व्यवस्थित गरोस्।
समाजमा कस्तो पनि कुरा लगियो भने तपाईँको जस्तै शिक्षा र गुणस्तरका दुईटा कुरा छन्, होइन?
हजुर हजुर
विशेष गरी हामी नेपाली समाज भनेको अझै पनि विशेष गरी ग्रामीण समाजलाई नै बुझ्छौँ। नेपाल भन्ने बित्तिकै हामी त्यस्तो विकसित समाज पनि होइन।
हो हो
हाम्रो समाजमा कस्ता कुरालाई अलिकति अफवाहको रूपमा फैलाइएको छ भने अङ्ग्रेजी पुस्तक हुनु गुणस्तर हो, ठुला बिल्डिङमा पढ्नु गुणस्तर हो, टाई लगाउनु गुणस्तर हो, हैन, अथवा चाहिँ व्यवहारिक शिक्षा हो।
हजुर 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 हजुर
क्वालिटी एजुकेसनसँग रिलेटेड कुराहरूलाई चाहिँ त्यो टाईको कुरा, अङ्ग्रेजी किताबका कुरा र विद्यालयको भवनका कुरालाई जोडिएको छ।
हजुर हजुर
जहाँ अङ्ग्रेजी किताब पढाइ हुन्छ त्यहाँ क्वालिटी हुन्छ, जहाँ टाई छ त्यहाँ क्वालिटी हुन्छ, अथवा चाहिँ राम्रा पेन्टिङ गरेका बिल्डिङहरू, ठुला ठुला भवनहरूमा क्वालिटी एजुकेसन छ भन्ने अफवाह छ क्या।
हजुर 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 हजुर।
तपाईँलाई यसप्रति, त्यो अफवाहप्रति के लाग्छ? ती सबैले क्वालिटी दिएका छन् जस्तो लाग्छ?
समग्रमा भन्नुपर्दा मलाई के लाग्छ भने क्वालिटी भनेको त्यो एउटा सफ्टवेयरको पार्ट हो होइन, र स्वाभाविक रूपमा के हुन्छ भने क्वालिटी इन्हान्स गर्नको लागि सर्टन इनेबलिङ कन्डिसन, हामीलाई पूर्वाधार त केही त चाहियो नि त। कुनै त्यो क्वालिटी एजुकेसन दिनको लागि हामीलाई केही पूर्वाधार नभइकन क्वालिटी इन्हान्स गर्न सकिन्छ भन्ने कुरामा पनि म त्यो पूर्ण रूपमा त्यसलाई स्वीकार गर्दिनँ। र अर्को कुरा के हो भने बिल्डिङ हुँदैमा, टाई लगाउँदैमा र इङ्ग्लिस मिडियम किताब राख्दैमा क्वालिटी हुन्छ भन्ने कुरालाई पनि मैले विश्वास गर्दिनँ। किनभने यो कस्तो हुन्छ भने हाम्रो समाजको विकास क्रमलाई यदि हामीले हेऱ्यौँ भने समाज परिवर्तनको एक चरणमा एउटा हावा लाग्ने गर्छ। जब हामी नेपालीहरूलाई चाहिँ एउटा चाहिँ ग्लोबलाइजेसनको हावा लाग्यो नि, त्यति बेला चाहिँ कुन कुराले महत्त्व दियो त भन्दाखेरि नेपालको शिक्षा पश्चिमी मुलुकको जस्तो हुनुपर्छ भन्ने कुराले चाहिँ त्यसलाई बढी प्रभावित गर्यो होइन। तर अहिलेको हावा चाहिँ फेरि फरक किसिमले बगेको छ जस्तो लाग्छ मलाई। अहिले भनेको के हो त भन्दाखेरि लोकल नलेज, इन्डिजिनियस नलेज, हामीसँग भएको आफ्नोपन, हाम्रो पूर्वीय संस्कृति महत्त्वपूर्ण छ है, यसलाई जगेर्ना गर्नुपर्छ। यो सँगसँगै होइन अहिले 21st सेन्चुरीका सफ्ट स्किल्सतिर जोड दिनुपर्छ भन्ने हावा फरक किसिमले बगेको हुनाले अब यो टाई लगाउँदैमा, अङ्ग्रेजी मिडियमको पुस्तक राख्दैमा र ठुला बिल्डिङ हुँदैमा चाहिँ क्वालिटी हुन्छ भन्ने कुरामा मैले विश्वास गर्दिनँ। र व्यक्तिगत रूपमा हो त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
होइन, समाजमा त त्यो खालको अफवाह छ नि त। जस्तो यो अफवाह कसरी फैलाइएको छ भने दुईवटा स्कुलको कम्पिटिसन, एउटै समाजमा भएका प्राइभेट स्कुल र एउटै त्यही समाजमा भएको सामुदायिक विद्यालयमा भर्ना अभियान गर्दा त्यहाँ त पढाइ हुन्छ र, हेर्नु न त्यहाँको बिल्डिङ हेर्नु, त्यहाँका विद्यार्थी लगाउने ड्रेस हेर्नु भनेर संस्थागत विद्यालयहरूले सामुदायिक विद्यालयलाई त्यसरी पनि पेलिरहेको अवस्था देखिन्छ।
हजुर। हजुर हो।
अर्को प्रसङ्ग मैले उठाउँछु, नेपाल सरकारले विशेष गरी पाठ्यक्रममा आधारित रहेर विभिन्न जीवनोपयोगी शिक्षाका कुराहरूलाई लिएको छ।
हजुर।
सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा एक किसिमको खाडल देखिन्छ कि होइन?
हजुर।
अब सामुदायिक विद्यालयमा हुने शिक्षक र संस्थागत विद्यालयमा हुने शिक्षक, आखिर शिक्षक त शिक्षक नै हो होइन?
हजुर।
तर पनि उसको उत्पादन प्रडक्ट हेर्दाखेरि त्यहाँ खाडल देखिन्छ।
हजुर। हजुर।
अब जीवनोपयोगी शिक्षालाई लिएर त्यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा भएको खाडल पुर्नको लागि सरकारी तवरबाट के गरिनुपर्ने, स्थानीय तवरबाट के गरिनुपर्ने, होइन, के गरिनुपर्छ?
हजुर। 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 यो हजुरले एकदम यो समसामयिक र जेन्युन कुरो उठाउनु भएको छ, त्यसको लागि धन्यवाद। यो के छ भने खाडल कहाँनिरबाट सिर्जना भएको छ जस्तो मलाई लाग्छ भने यो व्यवस्थापकीय पक्ष नै हो जस्तो लाग्छ। विशेष गरी सरकारी विद्यालयहरूमा आयोग पास गरेको र एउटा सर्टन प्रोसिजरबाट छानिएका शिक्षकहरू हुनुहुन्छ, त्यहाँ अत्यन्तै काबिलियत शिक्षकहरू हुनुहुन्छ, यो कुरामा त विवाद नै छैन।
हजुर, छैन।
अब अर्कोतिर हेऱ्यो भने प्राइभेट सेक्टरमा कस्तो छ त भन्दाखेरि प्राइभेट स्कुल्सहरूले जसरी पनि रिक्रुट गर्न सक्नुहुन्छ, जसरी पनि टिचर्सहरू राख्न सक्नुहुन्छ, त्यसमा क्वालिटी इन्सुरेन्सका कुराहरूलाई त्यति महत्त्व नदिएको पनि हुनसक्छ काहीँ कतै, होइन? एउटा प्राइभेट बिजनेस हुँदाखेरि म राम्रा शिक्षक राख्छु भनेर सोच्नु एउटा पक्ष हो भने त्यहाँनिर एउटा बाध्यता त छैन नि त, लाइसेन्स नभएको टिचर पनि राख्न सक्छ प्राइभेट स्कुलले भने सरकारी स्कुलले सक्दैन। तर यो व्यवस्थापकीय पक्ष मोटिभेसनको पार्ट हो, इमोसनल एउटा कम्पिटेन्सको पार्ट हो, होइन? र सामाजिक विकासको पाटोलाई चाहिँ विशेष गरी यो मैले लिडरसिप नै भन्छु। लिडरसिप भन्दै गर्दाखेरि विद्यालयमा हेड टिचर, स्थानीय तवरमा चाहिँ स्थानीय सरकार र राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय सरकारले पर्याप्त रूपमा, होइन, यो सरकारी विद्यालयमा पठन पाठन गर्ने शिक्षकहरूलाई चाहिँ व्यवस्थापन गर्न नसकेको र मोटिभेसन गर्न नसकेको कारणले, होइन, त्यहाँको शिक्षकहरू अलिकति डिमोटिभेटेड हुनुहुन्छ कि, र प्राइभेट सेक्टरमा के छ त भन्दाखेरि त्यो मोटिभेसनको फ्याक्टर अलि बढी भएको कारणले गर्दाखेरि यो रिजल्टमा प्रभाव परेको एउटा फ्याक्टर हुनसक्छ। अरू त्यहाँ थुप्रै फ्याक्टरहरू हुन सक्छन्, एउटै फ्याक्टरलाई हामीले त्यो स्वाभाविक रूपमा यही नै हो भनेर भन्न पनि सकिँदैन। त्यो मध्येको एउटा फ्याक्टर चाहिँ यो मोटिभेसन फ्याक्टर हो कि भन्ने लाग्छ मलाई।
त हजुरले भनेअनुसार जस्तो व्यवस्थापकीय पक्षले यसमा रोल खेलेको छ, त्यसको अर्थ त अब हामीले सरकारभन्दा त प्राइभेट बोर्डिङ सञ्चालन गरेका सञ्चालकहरूलाई माथि देखियो कि
हो, यसलाई व्यवस्थापनको पाटो भनौँ जस्तो लाग्छ मलाई।
होइन, सरकारभन्दा पनि तल रह्यो नि त त्यो।
हो, किनभने व्यवस्थापनको सन्दर्भमा हेर्नुभयो भने अहिले प्राइभेट स्कुल्सहरूको विद्यार्थी सङ्ख्या, होइन, स्वाभाविक रूपमा चाहिँ तपाईँको
मैले यो प्रश्न उठाउँदै थिएँ, अहिलेको समाजमा के छ भन्दाखेरि सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयहरूमा विद्यार्थीको चाप बढ्दो छ होइन।
हजुर
प्राय कतिपय अवस्थामा त तपाईँको दरबन्दी अनुसार जुन विद्यार्थी शिक्षकको अनुपात हुनुपर्ने हो सामुदायिक विद्यालयहरूमा त्यो पाइँदैन भने यतातिरको पाटो त्यो छ भने अर्कोतिरको पाटो चाहिँ संस्थागत विद्यालयहरूमा भर्ना छैन भन्नुपर्ने अवस्था छ कि हामी भर्ना लिन सक्दैनौँ भन्ने अवस्था छ।
हजुर
त्यो किन त्यस्तो भयो? किन संस्थागत विद्यालय अथवा प्राइभेट स्कुलतिर अभिभावकको चासो बढ्नुको पछाडिको रिजन के छ?
यो दुई तिनवटा कारणहरू हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर,
मेरो यो व्यक्तिगत अनुभवको आधारमा के छ भने जुन प्राइभेट स्कुल्सहरूमा के छ भने विद्यार्थीहरूलाई गर्ने टेक केयरको मात्रा, अभिभावकसँगको जुन सम्पर्क, विद्यालयले गर्ने सम्पर्क, कम्युनिकेसनको कुराहरू चाहिँ अलि बढी हुन्छ जस्तो लाग्छ मलाई। त्यो सँगसँगै अर्को कुरा के पनि हो भन्दा हामीले अनुमान गरौँ न त, होइन, नजिकैको विद्यालयमा निःशुल्क शिक्षा छ, त्यही नजिकैको विद्यालयमा चाहिँ थुप्रै फी तिरेर पनि अभिभावकहरू किन गइरहनु भएको छ भन्दाखेरि उहाँहरूको एउटा विश्वास के छ भने यो प्राइभेट स्कुल्सहरूले अभिभावकसँगको सम्पर्क, विद्यार्थीहरूको चाहिँ यो भनौँ न टेक केयर गर्ने कुरालाई चाहिँ अलि बढी समय खर्च गर्ने, शिक्षकहरूले अलि बढी चाहिँ अभिभावकहरूसँग सम्पर्क स्थापित गर्ने कारणले गर्दाखेरि यो भएको हो कि जस्तो लाग्छ मलाई।
जस्तै त्यो खालको प्रभावकारिता भनौँ न, एउटा समाज, एउटा अभिभावक, समाज, शिक्षा, विद्यालय र विद्यार्थी त्यो एउटा सञ्जाललाई हेर्दाखेरि त्यो सामिप्यता जुन प्राइभेट स्कुलमा देखिन्छ, सरकारी स्कुलमा त्यो कम देखिन्छ।
हजुर हजुर, हो,
उहाँहरू भनेको जस्ट जागिर खान गइदिने मात्रै हो, होइन?
हजुर,
उहाँहरूलाई विद्यार्थीको भनौँ सर्वाङ्गीण विकासको लागि चाहिँ जति काम गरिनुपर्ने हो उहाँहरू गर्नुहुन्न भन्ने भनाइ हो, होइन?
हजुर,
तपाईँ एउटा संस्थागत विद्यालयको सञ्चालकको हिसाबले सोध्दैछु मैले, ल अन्यथा नलिनु होला है।
हजुर, हजुर,
जस्तै प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूलाई हुन त उनीहरू खुसी नै छन्, अभिभावकहरू पनि खुसी देखिनुहुन्छ, तर कतिपय अभिभावकको गुनासो के छ भने शिक्षाको नाममा व्यापार भएको छ, हामीलाई बढी खोजेभन्दा बढी चाप दिनुभएको छ विद्यालयबाट भन्ने खालको कुरा पनि आउँछ कि।
हजुर, हजुर।
अब त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँको विद्यालयमा त्यस्ता गुनासोहरू आएको छ कि छैन?
चाप भन्नाले यो आर्थिक रूपको कुरालाई हजुरले जोड्दै हुनुहुन्छ है।
आर्थिक आर्थिक हिसाबले चाहिँ
विशेष गरी के छ भने प्राइभेट संस्थाहरूको लगानीको मात्रालाई यदि हामीले हेऱ्यौँ र एउटा भनौँ न सामुदायिक विद्यालयमा प्रति विद्यार्थी नेपाल सरकारले जनताको ट्याक्सको जुन पैसा हुन्छ, बजेट भनौँ न, त्यसमा चाहिँ कति लगानी छ त भनेर यदि त्यसलाई क्यालकुलेसन गरेर हेऱ्यो भने सम्भवतः प्राइभेट स्कुल्सहरूले लिने शुल्क चाहिँ कम नै हुन्छ जस्तो मलाई लाग्छ, होइन?
बटुलेर। हजुर, नेपाल सरकारको बजेट र शिक्षामा जस्तो हेर्ने हो भने त प्रतिदिन मलाई लाग्छ प्रतिदिन प्रति विद्यार्थी 1100 रुपियाँ चाहिँ नेपाल सरकारले प्रतिदिन छुट्याएको छ कि
हो, त्योभन्दा कममै एउटा प्राइभेट इन्स्टिट्युसन्सहरूले चाहिँ हामीले त्यही गुणस्तरको शिक्षाहरू दिइरहेका छौँ। र मैले के भन्न चाहन्छु भने यो सन्दर्भमा यो चाहिँ हाम्रो अलिकति बुझाइमा कमी हो कि जस्तो लाग्छ, किनभने प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जति पनि नेपालका विद्यार्थीहरूले चाहिँ शिक्षा ग्रहण गर्नुभयो त्यो अभिभावककै पैसामा हो कि अभिभावककै लगानी हो, होइन? त्यो फरक किसिमले होला, हो, इन्डाइरेक्ट रूपमा त्यही नै हो।
इन्डाइरेक्ट रूपमा अभिभावककै छ।
नेपाल सरकारले लगानी गर्ने भनेकै पनि त हामीले तिरेको करबाट त्यही पैसा रिइम्बर्स गर्ने नै हो। त्यो बजेट फर्मेसनको प्रक्रियालाई हामीले हेऱ्यौँ भने, होइन? त्यसले गर्दाखेरि अब हजुरले अघि प्रश्न गर्दै गर्नुभएको थियो हाम्रो विद्यालयमा के छ त भन्ने सन्दर्भको कुरा छ, होइन?
हजुर
हाम्रो विद्यालयमा के छ भने गैँडाकोट नगरपालिकाले शुल्क निर्धारण मापदण्ड स्पष्ट रूपमा बनाइदिएको छ।
हजुर,
त्यो शुल्क निर्धारण मापदण्ड व्यापक छलफलपछि चाहिँ निर्माण गरेर विद्यालयहरूले गैँडाकोट नगरपालिकाभित्र सञ्चालित विद्यालयहरू जुन फरक फरक ग्रेडिङ नगरपालिकाले विद्यालय ग्रेडिङ श्रेणी पनि गरेको छ, त्यो श्रेणी अनुसार यति फी लिँदाखेरि चाहिँ यो विद्यालय चाहिँ स्मुथली चल्न सक्छ है भन्ने सिलिङमा चाहिँ शुल्क निर्धारण गरेको छ र त्यही शुल्क निर्धारण गरिएको निर्धारित शुल्कको सिलिङभित्र नै हामीले अभिभावकहरूलाई चाहिँ शुल्क लिने गर्छौँ। त्यसले गर्दाखेरि खासै त्यो गुनासो होइन, स्वाभाविक रूपमा कहिलेकाहीँ हामीलाई चाहिँ शुल्क अलिकति महँगो भयो, यो तिर्न गाह्रो भयो भन्ने कुरा आउनु स्वाभाविक हो। त्यो किन भन्दा अहिलेको परिस्थितिमा चाहिँ व्यापार व्यवसाय चौपट भएको छ, होइन? अभिभावकहरूको आम्दानीको स्तर घटेको छ, त्यो कारणले चाहिँ हामीले अफोर्ड गर्न सकेनौँ भन्ने गुनासो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले चाहिँ प्योरली चाहिँ फाइदा कमाउनको लागि अथवा यसलाई चाहिँ कमर्सियलाइज गर्नको लागि चाहिँ धेरै पैसा लिनुभयो भन्ने गुनासो छैन। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले पब्लिकली जसरी चाहिँ के अरे सामुदायिक विद्यालयहरूले गर्ने गर्छ त्यसरी नै हामीले चाहिँ सामाजिक परीक्षण गर्ने गरेका छौँ। सामाजिक परीक्षणमा हाम्रो आर्थिक हिसाब किताब पनि हामीले एकदमै छर्लङ्गै सार्वजनिक गर्छौँ।
जस्तै एउटा कुरा जोडौँ, जस्तै हामी निःशुल्क शिक्षाको कुरा गर्छौँ नि, एउटा शिक्षा पाउनु एउटा विद्यार्थीको नैसर्गिक अधिकार हो।
हजुर हजुर
जब समाजमा उसले जन्म लिन्छ शिक्षा पाउनु त उसको अधिकारको कुरा हो नि त, होइन?
हजुर हजुर
चाहे सामुदायिकमा होस् संस्थागतमा होस्।
हजुर
जस्तै तपाईँहरूको संस्थागत विद्यालयमा एकपटक भर्ना भइसकेपछि विद्यार्थी, मानौ कक्षा 1 मा विद्यार्थी भर्ना भइसकेपछि त्यो तपाईँको भर्नालाई तपाईँहरूले कक्षा 10 सम्म त्यही भर्नामा लान सक्नुहुन्छ?
हजुर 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 हजुर। हामीले विशेष गरी विद्यार्थीहरूसँग तीन खालको शुल्क लिन्छौँ है।
हजुर।
त्यो शुल्क भनेको के हुन्छ भने एउटा भर्ना शुल्क भनेर लिन्छौँ, एउटा चाहिँ हामीले वार्षिक शुल्क भनेर लिन्छौँ र एउटा चाहिँ मासिक शुल्क भनेर लिन्छौँ।
होइन, जस्तो कक्षान्तर हुँदै गर्दाखेरि लिनु स्वाभाविक हो, होइन?
हजुर
कक्षान्तर हुँदै गर्दा तपाईँको वार्षिक शुल्क लिनु स्वाभाविक हो, किनभने त्यहाँ पनि विभिन्न फ्याक्टरहरू छ।
हजुर
वार्षिक शुल्कको कुरा ठिक हो, परीक्षा शुल्क पनि ठिक छ, किनभने मसलन्ददेखि लिएर हरेक कुराहरू परीक्षाका कुराहरू आर्थिकसँग जोडिएका छन्, त्यो पनि ठिक छ।
हजुर हजुर हजुर
तर विद्यार्थी भर्ना भइसकेपछि तपाईँ एक कक्षामा भर्ना हुँदा पनि पैसा तिर्नु परेको छ, त्यही विद्यार्थी दुई कक्षामा जाँदा पनि पैसा तिर्नु परेको छ, तीन कक्षामा जाँदा पनि पैसा तिर्नु परेको छ कि, होइन?
हजुर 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 हजुर
त्यो विद्यार्थीलाई एक कक्षामा भर्ना गरेर 10 कक्षासम्म चाहिँ हामीले त्यही भर्नाको आधारमा लैजान सक्दैन?
कुनै पनि विद्यालयले दोहोऱ्याएर भर्ना शुल्क लिन पाइँदैन। शिक्षा नियमावलीले स्पष्ट रूपमा व्यवस्था गरेको छ। यदि कुनै विद्यालयले त्यसरी भन हरेक वर्ष विद्यार्थी कक्षा चढ्दै जाँदाखेरि भर्ना शुल्क र वार्षिक शुल्क भनेर डबल लिनुहुन्छ भने त त्यो त गैर कानुनी कुरा हो।
तपाईँको स्कुलमा कस्तो प्र्याक्टिस छ?
छैन, हाम्रो स्कुलमा त्यसरी गर्दैनौँ हामीले।
मैले सुनेको थिएँ गैँडाकोट स्कुलमा चाहिँ इङ्ग्लिस स्कुलमा यो छैन, किनभने धेरै जस्तो प्राइभेट स्कुलमा अझ थपिँदै पो जान्छ त।
हजुर हजुर, त्यो चाहिँ गैर कानुनी हो,
एक कक्षामा 2500 छ भने दुई कक्षामा जाँदा 5000 बन्छ क्या, होइन?
त्यो गैर कानुनी हो, स्पष्ट रूपमा त्यो गैर कानुनी हो।
त्यसलाई शिक्षा ऐनलाई पनि प्राइभेटले त नमानेको देखियो नि त यो अवस्थामा त।
त्यो यस्तो हो, त्यसलाई जेनरलाइज पनि नगरौँ होला सर, होइन
राज्यका सिद्धान्तका कुराहरू छन् नि त। अब अघि पछि भाषण गर्ने यो राज्यले चाहिँ कानुन बनायो, सिद्धान्त दियो, व्यवहारिकता दिन सकेन भनेर चाहिँ भाषण गर्ने, तर राज्यले सञ्चालित गरेका कुराहरू, राज्यले चाहिँ निकालेका कुराहरू, होइन, उसले डकुमेन्ट बनाएका कुराहरूलाई चाहिँ फलोअप नगर्ने अथवा अक्षरांश पालना नगर्नु त गलत हो नि त यो।
होइन। हजुर हजुर हजुर, यो एकदमै गलत हो र एउटा प्राइभेट स्कुल्सहरूको छाता सङ्गठन प्याप्सनले पनि यस्तो गर्नु हुँदैन भनेर चाहिँ स्पष्ट रूपमा।
प्याप्सन त कस्तोसम्म पनि देखियो भन्दाखेरि अब यो प्याप्सनको विषयमा बोल्दा विरोध जस्तो देखिएला, होइन?
हजुर,
जस्तो हिजो कुनै विद्यार्थी सङ्घ सङ्गठनहरूले विद्यार्थीको भर्ना अभियान चल्दै गर्दाखेरि कुनै पनि बोर्डिङ स्कुलमा चाहिँ मापदण्डभन्दा बढी आर्थिक सङ्कलन गरेको छ कि भनेर प्रतिवेदन अथवा चाहिँ डाटा सङ्कलन गर्दै जाँदाखेरि ती विद्यार्थी सङ्गठनहरूलाई कन्भिन्स गराएर, चाहे त्यो आर्थिक कन्भिन्स होस्, होइन, अथवा चाहिँ नैतिक कन्भिन्स होस्, जे होस्, कन्भिन्स गरेर प्याप्सनहरूले त त्यो कसैले विरोध गर्यो भने उसलाई चाहिँ चपचुप पार्ने, पैसामा किनिदिने
अब यो कुरा त मेरो जानकारीमा त छैन है। अब यो एउटा स्वाभाविक रूपमा प्याप्सनले के हुन्छ भने कहीँ कतैबाट विरोध आयो भने त्यो पक्षसँग छलफल गर्ने।
होइन, किनभने यो प्याप्सनको विरोध त देखिसकियो नि। गत साल चाहिँ 2080मा शिक्षा विधेयक आउँदै गर्दाखेरि चाहिँ होइन प्याप्सनले पनि एक किसिमको आन्दोलन गरेको थियो क्या, होइन?
हजुर, हो,
शिक्षा विधेयक आउँदै गर्दा एक किसिमको आन्दोलन गर्यो र त्यो माथि अलिकति कुरा मिलिसकेपछि उसको आन्दोलनै क्यान्सल भइदियो।
यस्तो छ, शिक्षा विधेयकको सन्दर्भमा के थियो भने त्यो विधेयक
आखिर त शिक्षा विधेयक त प्राइभेट स्कुललाई पनि त होला नि त, त्यहाँ त तपाईँ जस्तो विद्यालय सञ्चालकहरूको लागि पनि त धेरै कुरा लेखिएको छ नि त।
हो होइन, हो,
किन त्यसमा सपोर्ट नगर्ने अथवा चाहिँ सामुदायिक विद्यालयसँग चाहिँ हातमा हात मिलाएर जान नसक्नुको कारण के हो यो सामुदायिक संस्थागत विद्यालयहरूको चाहिँ?
मलाई जहाँसम्म जानकारी भएसम्म प्राइभेट स्कुल्सहरूको तर्फबाट प्याप्सनले आफ्ना केही मागहरू उठाएको थियो र ती मागहरूमा स्वाभाविक रूपमा तत्कालीन नेपाल सरकारको मन्त्रीले हामी हजुर यो विषयमा चाहिँ तपाईँहरू निर्धक्क हुनुहोस्, यो विधेयकलाई चाहिँ हामी परिमार्जन गर्छौँ भनेर आश्वासन दिएको आधारमा चाहिँ प्याप्सनले चाहिँ आन्दोलन स्थगित गरेको भन्ने कुरा चाहिँ मेरो जानकारीमा छ।
अशोक राई होइन, उहाँहरूले अन्तिम समयसम्म पनि साथ दिनु भएन क्या त्यो आन्दोलनलाई। यद्यपि तपाईँको ती माग भनेका चाहिँ मौखिक रूपमा चाहिँ संशोधन गरिएका हुन्, कागजी रूपमा संशोधन छैन।
हजुर हजुर
अहिले पनि तपाईँ ड्राफ्ट हेर्न सक्नुहुन्छ, जुन आश्वासन प्याप्सनले पाए त्यो आश्वासन केही पनि परिमार्जित छैन।
हजुर
उहाँहरूले कतिको अध्ययन गर्नुभएको छ छैन, तर उहाँहरू मौखिक रूपमा कन्भिन्स हुनुभयो है।
हजुर हजुर।
यसले त उहाँहरूलाई नै घाटा हो नि त।
मलाई यसमा के लाग्छ भने म एउटा प्याप्सनको सामान्य साधारण विद्यालयको रूपमा, एउटा सदस्य विद्यालयको रूपमा रहँदै गर्दा प्याप्सनभित्रका सबै कुराहरू, अन्तरङ्ग कुराहरू त मलाई पनि थाहा नहुन सक्छ, मेरो जानकारीमा नहुन सक्छ। तर मलाई के लाग्छ भने शिक्षा एउटा चाहिँ आन्दोलन भइसकेपछि शिक्षा मन्त्री जस्तो जिम्मेवार व्यक्तिले आएर चाहिँ होइन एउटा आश्वासन दिइसकेपछि यो कुरा तपाईँहरूको एड्रेस हुन्छ है भनिसकेपछि प्याप्सन अलिकति जिम्मेवार बनेर छोडेको हो कि भन्ने मेरो बुझाइ छ।
अनि अर्को पनि एउटा प्रसङ्ग उठाउँ है सर।
हजुर
मैले यो प्रसङ्ग चाहिँ कसरी उठाउँदैछु भने व्यावहारिक शिक्षा र जीवनोपयोगी शिक्षालाई अलिकति रिलेट गर्दैछु।
हजुर
जस्तै प्राइभेट बोर्डिङ स्कुलहरूले होइन, संस्थागत रूपमा सञ्चालन गरेका स्कुलहरूले शिक्षामा नवीनतम चिन्तनलाई आत्मसात गर्दै शिक्षाका स्तम्भहरूलाई आधार मानेर विभिन्न खालका कार्यक्रमहरू ल्याउनुहुन्छ।
हजुर
जस्तै अब हामीले पनि नेपालमा हेर्दै गर्दाखेरि विभिन्न संस्थाहरूबाट सञ्चालित विद्यार्थीको गुणस्तर अभिवृद्धिको लागि धेरै कार्यक्रमहरू ल्याउनु भएको छ।
हजुर
मैले यो तपाईँलाई पर्सनली तपाईँको विद्यालयसँग जोड्न चाहेँ।
हजुर हजुर
गैँडाकोट इङ्ग्लिस स्कुलमा विद्यालयलाई त्यसै विद्यालयमा विद्यार्थीको त्यो खालको विकासको लागि जसले भोलि जीवनमा आउने समस्याहरू समाधान गर्न सकोस्, समाजलाई संस्कारसँग जोड्न सकोस्, होइन, नैतिक शिक्षाको कुरा, विशेष गरी सिप सहितको सार्थक शिक्षा अभिवृद्धिको लागि तपाईँको विद्यालयमा के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
हजुर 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 हजुर। गैँडाकोट इङ्ग्लिस स्कुल विशेष गरी म र हाम्रो नयाँ टिमले टेकओभर गरेको अहिले 9औं वर्षमा हामी सञ्चालित छौँ होइन। र गैँडाकोट इङ्ग्लिस स्कुल सञ्चालन गर्दै गर्दाखेरि हामीले सुरुदेखि नै के भन्यौँ त भन्दाखेरि विद्यालयलाई फरक फरक भर्जनमा सञ्चालन गर्नुपर्छ भन्ने कुरालाई हामीले आत्मसात गऱ्यौँ। त्यो भनेको चाहिँ गैँडाकोट इङ्ग्लिस स्कुल भर्जन 1, भर्जन 2, भर्जन 3, अहिले हामी भर्जन 3 मा चलिरहेका छौँ र हाम्रो भर्जन अनुसार प्राथमिकताहरूमा पनि सिफ्ट हुँदै जान्छ। त्यसले गर्दाखेरि आजको दिनमा यो भर्जन 3 सम्म आइपुग्दै गर्दाखेरि म के कुरा चाहिँ दावा गर्दिनँ भन्दाखेरि गैँडाकोट इङ्ग्लिस स्कुलले हरेक विद्यार्थीहरूलाई 100% उनीहरूको क्षमता अनुसार र उनीहरूको इच्छा अनुसारको हामीले शिक्षा दिन सकेका छौँ भनेर दावा गर्ने अवस्थामा म छैन। तर हामी के कुरामा चाहिँ एकदम जानकार र जिम्मेवार छौँ भने हरेक विद्यार्थी सिक्नको लागि योग्य भएर जन्मिन्छ होइन। त्यो सिक्ने क्षमता र सिक्ने सिकाइको गतिमा फरक हुनसक्छ, तर हरेक विद्यार्थीले सिक्न सक्छ। छिटो सिक्ने विद्यार्थी र ढिलो सिक्ने विद्यार्थीहरूलाई हामीले डिस्क्रिमिनेट गर्दैनौँ। ती विद्यार्थीहरूलाई ससम्मान होइन, आफ्नो गतिमा चाहिँ उहाँहरूले सिक्ने कुराहरूमा चाहिँ हामीले त्यो वातावरण सिर्जना गर्छौँ। त्यसले गर्दाखेरि हामीले विद्यालयमा के गर्छौँ त भन्दाखेरि विद्यार्थीहरूलाई यो डिफ्रेन्सिएटेड लर्निङ भन्छौँ कि छिटो सिक्नेलाई छिटो सिक्न दिन्छौँ, जो विद्यार्थीहरूले अलिकति स्लो सिक्नुहुन्छ नि उहाँहरूलाई चाहिँ एडिसनल सपोर्ट प्रोभाइड गरेर होइन हरेक विद्यार्थीलाई चाहिँ आफ्नो गतिमा सिक्न सक्ने वातावरण चाहिँ सिर्जना गरिदिएका छौँ, नम्बर 1। अनि नम्बर 2 मा चाहिँ हामीले के गरेका छौँ भने यो अबको आजको 21औं शताब्दीमा शिक्षा भनेको शिक्षकले दिने चिज होइन, शिक्षकले रेडिमेड चाहिँ त्यो ट्रान्सफर्म अथवा त्यो शिक्षकले चाहिँ खन्याउने चिज होइन। नलेज भनेको चाहिँ त्यहीँबाट क्रिएट गर्ने चिज हो। त्यसको लागि चाहिँ एक्टिभ इङ्गेजमेन्ट विद्यार्थीहरूको जरुरी हुन्छ। नलेजलाई चाहिँ थ्रु कोलाबोरेसन, इमेजिनेसन होइन, डिजिटल टेक्नोलोजी र एउटा लिडरसिपका अपर्च्युनिटिजहरू विद्यार्थीलाई दिएर विद्यार्थी र शिक्षकलाई को क्रिएटर अफ नलेजको एउटा चाहिँ इन्भाइरोमेन्ट सिर्जना गरेर विद्यार्थीहरूलाई पनि क्रिएटर अफ नलेजको रूपमा चाहिँ भ्यालु दिएर चाहिँ हामीले नलेज क्रिएट गर्न खोजिरहेका छौँ। त्यसको अलावा हामी यो वर्षदेखि चाहिँ गैँडाकोट इङ्ग्लिस स्कुल भर्जन 3 मा चलिरहँदाखेरि हामीले अर्को चाहिँ के गरेका छौँ भने लोकल नलेजलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ अथवा हामीले त्यसलाई चाहिँ हिडन करिकुलम भन्ने गरेका छौँ होइन। एउटा पाठ्यक्रमले सर्टन विषयवस्तुहरू दिएको छ, त्यो पाठ्यक्रमले एड्रेस गर्न नसकेका लुकेका कुराहरू पनि त छ नि त होइन। र सिकाइको स्रोत भनेको के हो त? सिक्ने कुरा कहाँबाट आउँछ होइन? सिक्ने कुरा भनेको त हाम्रा 5 इन्द्रियहरूले ग्रहण गर्ने चिज हो नि त होइन। हाम्रो पाठ्यक्रमले के भनेको छैन भने होइन, एउटा शिक्षक कस्तो बोल्दाखेरि विद्यार्थीले कस्तो फिल गर्छ त्यो पनि सिकाइ हो कि। त्यो पाटोलाई चाहिँ करिकुलमले त एड्रेस गर्न त सकेको छैन नि त होइन। त्यो पाटोलाई पनि हामीले चाहिँ हिडन करिकुलमको रूपमा चाहिँ विद्यालयभित्र राख्ने गरेका छौँ। र त्यसले गर्दाखेरि हामीले के भन्छौँ त भन्दाखेरि यो गैँडाकोट इङ्ग्लिस स्कुलको वान अफ the values चाहिँ के हो त भन्दाखेरि रेस्पेक्ट होइन। हरेक विद्यार्थीको ओपिनियनलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ र विद्यार्थीहरूले चाहिँ आफ्नो ओपिनियन आफूलाई एक्सप्रेस गर्ने चाहिँ अवसर पाउनुपर्छ र हरेक विद्यार्थीको ओपिनियनलाई चाहिँ हामी रेस्पेक्ट गर्छौँ। त्यो खालको कल्चर चाहिँ हामीले एउटा विद्यालयभित्र इस्टाब्लिस गरेका छौँ।
भनेको तपाईँहरू भर्जन 3 मा आइपुग्दाखेरि संस्कार सहितको सार्थक शिक्षा तपाईँहरूको प्रभावकारी भन्नाले पहिलो प्रायोरिटीमा परेको छ।
यस, एकदमै हजुर, हो हो
अब सर, शिक्षाको क्षेत्रमा धेरै लामो अनुभव छ, एउटा शिक्षाविदको रूपमा आफूलाई उभ्याउँदै गर्दाखेरि वर्तमान सरकार भनौँ होइन, हाम्रो नेपाल सरकारले छाप लगाएको, नेपाल सरकारले मान्यता दिएको है करिकुलम को सन्दर्भमा अलिकति कुरा गरौँ।
हजुर, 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 हस्,
नेपाल सरकारले मान्यता गराएको भनौँ न करिकुलममा धेरै कुराहरू उल्लेख गरिएको छ कि, तर त्यो करिकुलम उन्मुख सिकाइ र त्यसको उपलब्धि हुन सकेको छैन।
हजुर, हो, छैन,
वर्तमान करिकुलमलाई प्रभावकारी बनाउनको लागि करिकुलमले तोकेका उद्देश्यहरू, त्यसको उपलब्धि मापनका कुराहरूलाई चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ होला?
हजुर, हजुर। अब यो सन्दर्भमा मैले के भन्छु भने सरकारले पाठ्यक्रम निर्माणमा चाहिँ लगानी गर्यो, तर त्यो पाठ्यक्रमको इम्प्लिमेन्टेसन जुन पक्ष हुन्छ नि, जब त्यसलाई चाहिँ हामीले प्रक्रियामा लैजान्छौँ, त्यो प्रक्रियामा गएर चाहिँ नेपाल सरकारले पर्याप्त लगानी नगरेको भन्ने लाग्छ मलाई। किनभने जब पाठ्यक्रम आउँछ त्यो पाठ्यक्रमका मकसदहरूलाई चाहिँ कसरी कक्षा कोठासम्म पुर्याउने भन्ने कुराको लागि चाहिँ हरेक शिक्षकहरूलाई तालिमको जरुरी हुन्छ, जुन कुरा चाहिँ मैले एकदमै कम भएको देख्छु।
होइन, नेपाल सरकारको त त्यो तालिममा चाहिँ के छ भने नेपाल सरकारको त स्पष्ट अवधारणा छ कि यतिसम्म काँचो छ नेपाल सरकारको शिक्षा नीति भने तपाईँको शिक्षक भनेका चाहिँ स्थायी शिक्षक मात्र हुन् भन्ने छ क्या।
हजुर, हो हो
किनभने तपाईँको राहत शिक्षकको कुरा हेर्नुहोस्, अस्थायी शिक्षकको कुरा हेर्नुहोस्, होइन विभिन्न अनुदान, सङ्घीय अनुदान, गाउँपालिका अनुदानबाट जागिर खाएका शिक्षकहरू हेर्नुहोस्, अथवा प्राइभेट स्कुलकै शिक्षक हेर्नुहोस् न, कहीँ पनि तालिम छैन क्या।
हो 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 हो
उसले दिने तालिम भनेको सर्टेन शिक्षकलाई दिन्छ, त्यो पनि स्थायी शिक्षकहरूलाई।
हो
नेपाल सरकारको शिक्षा नीति त धेरै काँचो छ।
हो
उसको नजरमा शिक्षक भनेको चाहिँ नेपाल सरकारले त्यो शिक्षक सेवा आयोगबाट केही परीक्षा पास गरेर जागिर खान गएकालाई मात्रै शिक्षक भन्छ उसले चाहिँ।
हो,
त्यो हिसाबले पनि नेपालको शिक्षा नीति अलिकति कमजोर छ।
एकदम एकदम म अग्री गर्छु।
त्यसै अर्को कुरा चाहिँ जस्तो पाठ्यक्रममा उल्लेख भएका कुराहरूलाई चाहिँ शिक्षाका उद्देश्यहरू छन् होइन, शिक्षाका उद्देश्यलाई विभिन्न तरिकाले अब वर्गीकरण गरिएको छ।
हजुर हजुर
जस्तो राष्ट्रिय उद्देश्य भयो होइन, पाठगत उद्देश्यहरू छन्, तहगत उद्देश्यहरू छन्।
हजुर हजुर हजुर
हाम्रो नेपालको सन्दर्भमा पाठगत उद्देश्य र तहगत मिलेको देखिन्न क्या।
हजुर
जस्तै कक्षा 6 को विद्यार्थीलाई हेर्दाखेरि 6 कक्षामा उसले सिक्न सक्ने सक्षमता कति
हजुर हजुर
र त्यो सक्षमता राखिसकेपछि त्यो पाठ हुनुपर्ने कस्ता त त्यो मिलेको देखिन्न क्या।
हो। अब त्यो सन्दर्भमा मेरो स्पष्ट धारणा के छ भने हामी पाठ्यक्रम भन्दा पनि पाठ्यपुस्तकमुखी भयौँ कि भन्ने मलाई लाग्छ है।
तपाईँलाई के लाग्छ यस विषयमा? कतिपय शिक्षकले त अगाडिको टेबल अफ कन्टेन्टलाई पाठ्यक्रम मान्नुहुन्छ, तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
हो, हामी एकदमै एकदमै सहमत छु होइन। हामीले हाम्रो विद्यालयमा के गरेका छौँ भने जुन दिन शिक्षक पाठ्यपुस्तक बिना क्लासमा जान सक्नुहुन्छ त्यति बेला मात्रै उहाँ राम्रो शिक्षक हो भनेर चाहिँ हामीले डिफाइन गर्ने गर्छौँ शिक्षकलाई। र कस्तो छ भने हामीले धेरै टेक्स्ट बुकहरू पनि हटाइसकेका छौँ सर।
आफ्नो स्कुलको सन्दर्भमा
हाम्रो विद्यालयमा चाहिँ टेक्स्ट बुक भन्नुहुन्छ भने एकदमै सबभन्दा कम टेक्स्ट बुक चाहिँ प्रयोग गर्ने विद्यालयको रूपमा हामी अहिले परिचित छौँ।
प्रयोग गरिन्छ, परियोजनात्मक कार्यलाई चाहिँ बढी दिनुहुन्छ
हो, हामीले के छ भने हाम्रो विद्यालयभित्र सम्पूर्ण शिक्षकहरूले एउटा पेडागोजिकल मोडलमा काम गर्नुहुन्छ। यदि त्यो पेडागोजिकल मोडलमा काम गर्दै गर्दाखेरि उहाँहरूले टेक्स्ट बुकको प्रयोग गर्नुपर्ने त्यति धेरै जरुरी चाहिँ हुँदैन। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि शिक्षकहरू एकदमै धेरै काम गर्नुपर्दा ओभरवेल्मड हुँदाखेरि चाहिँ उहाँहरूलाई त्यो उद्देश्य अनुसारका गतिविधिहरू अथवा एक्टिभिटिजहरू चाहिँ डिजाइन गर्नको लागि टाइम नहुँदाखेरि रिफरेन्सको रूपमा टेक्स्ट बुकहरू प्रयोग गर्ने गर्नुहुन्छ। त्यो चाहिँ हामीले विद्यालयले पनि अहिले केही हदसम्म अलाउ गर्ने गरेका छौँ। अन्यथा टिचर्सहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कक्षा कोठामा गइसकेपछि आज हामी यो पाठ पढ्दैछौँ, आजको पाठ शीर्षक यो हो भनेर उहाँले लेख्न पाउनुहुन्न होइन, हामी त्यो अलाउ गर्दैनौँ,
भनेको जुन पुरानो ढर्रामा एउटा दैनिक लेसन प्लानमा चाहिँ होइन शीर्षक, विषय, उद्देश्य, क्रियाकलाप, आफूले गरिने मूल्याङ्कन लेखेर एउटा दैनिक पाठ योजना बनाएर कक्षामा जानुलाई एउटा स्मार्ट टिचर भनिन्थ्यो।
छैन, त्यो हुँदैन, त्यो हाम्रोमा हुँदैन। हजुर, अहिले हाम्रो टिचर्सहरूले दैनिक योजना त अनिवार्य गर्नै पर्छ, लेसन प्लान।
जस्तो हो यो कुरामा मैले जोड्न चाहन्छु, एउटा शिक्षकले 45 मिनट पढाउँदै गर्दा 1 घन्टाको ड्युरेसनको लागि त्यो शिक्षकलाई ओभरलोड हुँदैन भने उसले चाहिँ आफ्नो तरिकाले आफ्नो प्रिपेयर चाहिँ गर्नुपर्ने होइन, उसका आफ्ना अभिलेखमा राख्नुपर्ने कुराहरू त राख्नु पर्यो, तर डेली चाहिँ पढाउने कुराहरूलाई दिनदिनै चाहिँ पाठ्ययोजना बनाएको छ अनि चाहिँ हजुरको प्रधानाध्यापकलाई देखाउने हो कि होइन, विषय विभाग प्रमुखलाई देखाउने हो कि, त्यो त अलिकति शिक्षकलाई त फेरि लोडको विषय पनि छ नि होइन।
हजुर हजुर हजुर। यस्तो छ सर, यो कस्तो छ भने एउटा भनाइ छ नि त, रुख काट्नु छ भने हामीले यदि 3 घन्टा बन्चरो उदायौँ भने त्यो रुख जति छिटो काटिन्छ नि, बन्चरो नउदाई रुख काट्दाखेरि त्योभन्दा बढी समय लाग्न सक्छ भन्ने जुन एउटा भनाइ छ नि।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि योजना भनेको कस्तो चिज हो भन्दाखेरि तपाईँलाई लक्ष्य प्राप्ति, जुन उद्देश्यहरू तपाईँले चाहिँ आज म क्लासमा यो यो उद्देश्यहरू पुरा गराउँछु भनेर जानुभएको छ नि, त्यो उद्देश्य प्राप्तिको लागि तपाईँलाई बाटो सहज र सजिलो हुन्छ जस्तो लाग्छ। र हजुरले भनेको एउटा कुरा म के एग्री गर्छु भने जुन दैनिक लोड हाम्रो टिचर्सहरूले पाउनु भएको छ नि, त्यो लोडमा लेसन प्लान चाहिँ पोसिबल छैन है। त्यो हुँदाखेरि हाम्रो विद्यालयमा
होइन, मैले अर्को पनि त्यहाँनिर म आफैले त्यति थाहा नभए पनि मेरो आफ्नो अनुभवमा चाहिँ के देख्छु भने यस्तो लेसन प्लान त बनाउनुहुन्छ उहाँहरूले होइन, त्यो सर्टेन टाइमभित्र त्यो उपलब्धि मापन चाहिँ हुन सक्दैन क्या।
हजुर
जस्तो आज मानौँ दुईवटा उद्देश्यमा मैले सेक्सन सिकाइ क्रियाकलापको सहजीकरण गर्छु, त्यो एउटा चाहिँ के ल्याक देखिन्छ भने नि, योजना बनाउनु, पाठ योजनादेखि लिएर अन्य योजना भनौँ त्यसलाई, योजनालाई उहाँहरूले कक्षा कोठामा लगेर पढाउने भन्नुहुन्छ क्या। सहजीकरण गर्ने भन्ने शब्द चाहिँ त्यो सिद्धान्त मात्रै भयो।
हजुर,
खास त शिक्षकले त फेसिलिटेट मात्रै गर्ने हो नि त, होइन?
teacher should be a facilitator
भन्ने जस्तै उद्देश्यलाई सहजीकरण गर्ने हो कि उहाँहरूले उद्देश्यलाई चाहिँ हुबहु नै म विद्यार्थीलाई 100% बनाउँछु भनेर त सम्भव छैन नि त।
हो। जस्तै म हजुरलाई एउटा के उदाहरण दिन चाहन्छु भने कुनै एउटा समग्र लेसन छ, त्यो लेसनलाई हाम्रो टिचर्सहरूले विभिन्न भागमा बाँड्नुहुन्छ होइन। हाम्रो कस्तो हुन्छ भने नेपाली र भाषा विषयमा इभन साइन्स सोसलमा पनि कस्तो हुन्छ त भन्दाखेरि टिचरले कुन किवर्ड्समा काम गर्ने हो, हप्ताभरिको म यो किवर्डमा काम गर्छु भनेर चाहिँ सन्डे डिक्लेयर गर्नुपर्छ हाम्रो टिचर्सहरूले होइन। र त्यो की भोकाबुलरिजहरू चाहिँ सब्जेक्ट वाइज चाहिँ त्यो हरेक क्लासको भित्तामा हुन्छ होइन।
हजुर,
हामी यो हप्ता यो की भोकाबुलरीमा काम गर्छौँ, हरेक हप्ता चाहिँ टिचर्सहरूले चेन्ज गर्नुपर्छ।
भनेको त्यो हरेक हप्ता चेन्ज हुन्छ,
अब त्यही भोकाबुलरीको अराउन्डमा चाहिँ टिचर्सहरूले काम गर्नुहुन्छ कि प्लानिङ गर्नुहुन्छ,
भनेको उहाँ करिकुलमसँग पनि रिलेट हुनुहुन्छ।
यस होइन। अब त्यसले गर्दाखेरि के हुन्छ भने म एक दिनमा होइन म भोकाबुलरीको मात्रै नलेज दिन्छु भनेर प्लान गर्नु पनि उहाँहरू फ्री हुनुहुन्छ कि होइन।
जस्तो वर्तमान पाठ्यक्रमले उपलब्धि मापनको लागि जुन साधनको प्रयोग गरेको छ परीक्षा, तपाईँलाई यस तपाईँको धारणा यो परीक्षाले के सबै विद्यार्थीले कक्षा कोठामा सिकेका सिकाइ उपलब्धिलाई मापन गर्न सक्ने साधन हो त परीक्षा?
हजुर हजुर, परीक्षा भनेको कस्तो हो भने यो स्याम्पलिङ हो सर होइन। तपाईँ भात पकाउनुहुन्छ भने भात पाक्यो कि पाकेन भनेर त एउटा सिता निकालेर चाहिँ तपाईँले च्याप्नुहुन्छ नि त, च्यापेर त्यो गलेको छ भने सबै सिता पाकेको छ भनेर तपाईँले अनुमान गर्नुहुन्छ नि त, जेनरलाइजेसन गर्नुहुन्छ कि। रिसर्चमा पनि त त्यही हो नि त, तपाईँले होल पपुलेसनमा रिसर्च गर्नुहुन्न नि त होइन। पहिला तपाईँले स्याम्पल लिनुहुन्छ, त्यो स्याम्पलमा होल पपुलेसनमा रिसर्च गर्न अथवा होल पपुलेसनसँग सर्वे गर्न जति बेला तपाईँलाई पोसिबल हुँदैन त्यति बेला तपाईँले के गर्नुहुन्छ, एउटा स्याम्पलमा चाहिँ काम गर्नुहुन्छ र त्यो स्याम्पलबाट आउने रिजल्टलाई जेनरलाइज गर्नुहुन्छ। इक्जामिनेसन भनेको नि एक्ज्याक्टली त्यही चिज हो होइन। पाठ्यक्रमभित्र तपाईँले 100वटा उद्देश्य राख्नु भएको छ भने 100वटै उद्देश्यहरू तपाईँले परीक्षाको माध्यमबाट चाहिँ चेक गर्नु नसक्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि स्याम्पल क्वेसन, त्यही कारणले हामीले कुरा
होइन, हामीले बाहिर चाहिँ कस्तो कुरा गरेका छौँ भन्दा व्यवहारमा परिवर्तन ल्याउनु शिक्षा हो।
हजुर
हामीले जीवन उपयोगी शिक्षा दिनुपर्छ विद्यार्थीलाई चाहिँ भोलिका दिनमा गरी खान सक्ने एउटा नागरिक, असल र चतुर नागरिक बनाउने भन्ने खालको कुरा गर्छौँ।
हजुर,
एउटा परीक्षाले विद्यार्थीको व्यवहार मापन कसरी हुन्छ?
त्यो व्यवहार मापनका साधनहरू परीक्षाको साधनको रूपमा विकास गर्न सकिन्छ सर। जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण दिन्छु। कक्षा 1, 2 र 3 मा हेर्नुभयो भने मी एन्ड my family भन्ने एउटा थिम छ होइन। त्यो थिमभित्र सर्टन कुराहरू मी एन्ड my फ्यामिलीमा व्यवहारको कुरा गर्ने हो भने बच्चाले आफ्नो बेड मिलाउन सक्छ अथवा आफ्नो सामानको सुरक्षा गर्न सक्छ अथवा आफ्नो सामानको हेरचाह गर्न सक्छ भन्ने एउटा चाहिँ त्यसको उद्देश्य छ नि त होइन। त्यो उद्देश्य परिपूर्ति भयो कि भएन भनेर करिकुलमले के भन्छ त भन्दाखेरि अभिभावकसँग तपाईँले चाहिँ अभिभावकको इन्भल्भमेन्ट लिनुहोस् है, यो कन्टिन्युस एसेसमेन्ट सिस्टममा होइन, अभिभावकसँग चेक गर्नुहोस् है बच्चाले घरमा त्यो गरेको छ कि छैन होइन। त्यो कारणले गर्दाखेरि त कन्टिन्युस एसेसमेन्ट सिस्टमले त क्लियरली के भन्छ भने विद्यार्थीले त्यो कुरा गरेको छ कि छैन भनेर भेरिफाई कहाँबाट गर्ने त भन्दाखेरि अभिभावकसँगबाट गर्ने होइन। हामीले हाम्रो विद्यालयमा के गर्छौँ त हरेक टर्मिनलमा अभिभावकलाई हाम्रो उद्देश्यहरू यो छ है भनेर सुरुमै दिइरहेको हुन्छौँ
त्यो जुनियर लेभलको विद्यार्थी
1 to 3 सम्मको लागि। अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दा क्वेसनर बनाएर अभिभावकलाई पठाउँछौँ, यो सन्दर्भमा तपाईँको बच्चाको घरको व्यवहार कस्तो छ
तपाईँहरूले पठाउने क्वेसनर सबै प्यारेन्ट्सहरू चाहिँ त्यो क्वेसनर पढ्न सक्ने हुनुहुन्छ त?
हामीले ओरिएन्टेसन दिन्छौँ सर होइन।
गराउन सक्नु
हजुर, हरेक अभिभावकलाई हामीले ओरिएन्टेसन दिन्छौँ। यो क्वेसन चाहिँ यो जस्तै हामीले यो इन्टिग्रेटेड करिकुलम आउँदै गर्दाखेरि हामीले वर्षको 3 पटक सम्पूर्ण अभिभावकहरूसँग हामी मिटिङ बस्छौँ। हाम्रो त्यो मिटिङको चाहिँ श्रृङ्खलै बस्छ
जो एकीकृत पाठ्यक्रमको अवधारणा प्यारेन्ट्सलाई बुझाउनुहुन्छ, तपाईँका विद्यालयमा तपाईँहरूले सिकाउने उपलब्धिको बारेमा बुझाउनुहुन्छ।
हो, बुझाउँछौँ, त्यो कुरा इन्फर्म गर्छौँ अभिभावकहरूलाई।
भनेको दोहोरो मूल्याङ्कन प्रणाली हुने भयो, एउटा विद्यालयले गर्ने भयो, एउटा अभिभावकले गर्ने भयो।
यस, मैले योभन्दा पहिले हजुरलाई भनेको थिएँ नि त, प्राइभेट स्कुल र सरकारी स्कुलको बिचको भिन्नता नै यही हो मलाई लाग्छ कुनै पनि एउटा अभिभावकसँगको सामिप्यता, अभिभावकसँगको चाहिँ सहकार्य, अभिभावकसँग, किनभने यो त हामीले हिजोदेखि नै रट्दै आएको तथ्य के हो त भन्दाखेरि तीन पक्ष चाहिँ एकदम मिलेर बल्ल ट्रायङ्गल बन्न सक्छ।
यसरी सब अभिभावकसँगको सामीप्यता,
त्यो कुरा हामीले भन्यौँ, तर व्यवहारमा त लागू गरेनौँ नि त, होइन?
त्यो हजुर।
प्यारेन्ट्स इन्भल्भमेन्ट हाम्रो चाहिँ प्राइम फोकस छ। बच्चाको सुधारको लागि चाहिँ प्यारेन्ट्स इन्भल्भमेन्ट is essential. हामीले यो कुरालाई चाहिँ सेन्टरमा राखेर काम गर्छौँ।
हामी कार्यक्रमको करिब अन्त्य अन्त्यतिर छौँ सर।
हजुर
म तपाईँलाई 5वटा प्रश्न सोध्छु, तपाईँले वान वर्ड एन्सर दिनुपर्ने हुन्छ।
हजुर हस्
तपाईँको व्यक्तिगत विचारमा शिक्षालाई
हजुर हजुर
व्यवहारमुखी बनाउनको लागि, उत्पादनमुखी शिक्षा बनाउनको लागि ठ्याक्कै चालिनुपर्ने प्रमुख रणनीति के छ?
हजुर हजुर हजुर। यसको लागि के गर्नुपर्छ भने बच्चाको आवश्यकताको पहिचान गर्नुपर्छ।
माटो अनुसारको शिक्षा पद्धति जुन हामीले उठाएका मुद्दाहरू छौँ, माटो अनुसारको शिक्षा दिनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले कस्तो खालको शिक्षाको रणनीति बनाउन सक्छौँ?
हो, एकदमै। हजुर हजुर। मलाई के लाग्छ भने ग्लोकल भन्ने गर्छु मैले।
हजुर
त्यो हामीले लोकल कुरा सिकाउँदै गर्दाखेरि ग्लोबल पर्सपेक्टिभबाट सिकायौँ भने त्यो विद्यार्थी चाहिँ जहाँ गए पनि कामयाबी बन्न सक्छ।
हजुर। विद्यार्थीहरूले सिक्नुपर्ने कोर स्किलहरू, जुन एउटा भाइटल स्किल्सहरू पनि भन्छौँ हामी त्यसलाई, कोर स्किल्सहरू, त्यो कोर स्किल्सहरू लर्न गर्दै गर्दा विद्यार्थीले सबैभन्दा पहिला प्रोएक्टिभ हुनुपर्ने अभिभावक कि शिक्षक?
हजुर हो हजुर। दुवै।
होइन, एउटा भन्नुपर्छ तपाईँ।
सबभन्दा पहिले त शिक्षक, अभिभावक पनि शिक्षक हो, तर शिक्षकको डाइरेक्ट हाम्रो कामै के हो त भन्दाखेरि पढाउने हो नि त, अथवा शिक्षा दिने हो नि त, पढाउने पनि नभनौँ, शिक्षा दिने हुँदाखेरि त्यसमा भाइटल रोल त टिचरकै हुन्छ।
करिकुलमलाई समाजमा कसरी लैजान सकिन्छ?
करिकुलमलाई समाजमा लैजानको लागि चाहिँ मैले अघि नै भनिसकेँ, लोकल नलेज कम्युनिटीसँग विद्यालयलाई जोड्नुपर्छ। यो वर्ष हामीले 1035जना चाहिँ लोकल जो मान्छेहरू चाहिँ लोकल लेभलमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई क्लासरुमभित्र पसाएका छौँ। शिक्षक मात्रै होइन कि 1035जना होइन, समाजमा विभिन्न सेक्टरमा काम गरेको व्यक्तित्वहरू चाहिँ हाम्रो क्लासरुमभित्र पस्नु भएको छ।
गुणस्तरीय शिक्षाको लागि समाजले खेल्ने प्रमुख भूमिका
हजुर हजुर। समाजले सकारात्मक सोचको विकास गर्नुपर्छ।
भनेको समाजमा रहेका जैविक मानवीय पक्षले।
हजुर यस। त्यो के कस्तो भन्दाखेरि क्वालिटी कहाँनिर सुध्रिन्छ भन्दा जब मान्छे इमोसनल्ली स्टेबल हुन्छ नि, भन्न खोजेको यो केही पनि भएन, निराशा होइन, अनि त्यो इमोसनल्ली मान्छेलाई विक बनाउने काम गर्छौँ नि, त्यो गरेर चाहिँ क्वालिटी सुध्रिनेवाला छैन होइन।
हजुर हजुर।
हामी इमोसनल्ली स्ट्रङ हुने, हामी कुनै पनि विकसित देशको नागरिकभन्दा हामी कमजोर छैनौँ है, हामी पनि सिक्न सक्छौँ है भनेर त्यो मोरल एउटा चाहिँ भनौँ न हाई गरेर चाहिँ हामीले काम गऱ्यौँ भने क्वालिटी आफै सुध्रिन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you sir. आज आम नेपाली
धन्यवाद, मलाई यो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आज हामीले आम नेपाली संवादमा विशेष गरी शिक्षाको धेरै कुराहरू छलफल गऱ्यौँ। गैँडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्याल सरलाई हामीले स्टुडियोमा निम्तायौँ र उहाँसँग नेपालमा भएका केही शिक्षाका कुराहरू, शिक्षा छलफल गऱ्यौँ, शिक्षा सम्बन्धी छलफल गऱ्यौँ, प्रयासका कुरा गऱ्यौँ, चिन्तनका कुरा गऱ्यौँ। आगामी बसाइमा यी र यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।